हे गाइज, दर्शन नमस्ते। आज बिशाल भान्जाको बिहेको बरियाती अहिले हामीहरू जनकपुर आएको छौँ र जनकपुरको यो चाहिँ विवाह मण्डप हो। विवाह मण्डपको साइडमा अब हामी बेहुलालाई लिएर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ बरियाती उहाँको दिदी बहिनी भान्जीहरू र यो चाहिँ हो बेहुलीपट्टिको साइड। र बेहुली अब जाँदैछन् मन्दिरतिर जाँदैछन् सबैजना। यता बेहुलीको माइजू, अरू आफ्नो आफन्तजनहरू, अब सबैलाई हामीले चिनिँदैन होइन। र अब यहाँ अब बेहुला बेहुलीलाई एक ठाउँमा राखेर बेहुलीले चाहिँ बेहुलाको अब पानीको धारोले परिक्रमा गरिरहेको छ होइन, फेरा लिइरहेको छ। हेर्न सक्नुहुन्छ बेहुला र बेहुलीको हाइट एकदम पर्फेक्ट मिलेको छ हाम्रो भान्जा बाबुको होइन। एकदम खुसी छ हाम्रो बिशाल भान्जा बाबु पनि र उहाँको घर परिवार पनि एकदम खुसी छन्। जे होस् बरियातीमा हामी 50-60 जना छौँ र अरू अब उता केटीपट्टिको छ र बिहा राम्ररी रमाइलो भइरहेको छ अहिलेसम्म। यहाँ छ मेरो जिग्री र
म ब्याकअप क्यामेराम्यान हो कि
र क्यामराम्यानले फोटो खिच्ने राखेन पण्डितजी। अब यहाँ एकअर्काले बेहुलाले बेहुलीलाई अब पूजा गर्ने कार्यक्रम भइरहेको छ। धेरै जसो विधिहरू सबै बाहिर हुँदो रहेछ होइन।
भयो ताली ताली
अब बेहुलीले बेहुलालाई टिका लगाइरहेको छ। बेहुलाको पालो, बेहुलालाई टिको लगाइदिने आफ्नो नयाँ श्रीमतीलाई।
भयो ताली
क्या पर्फेक्ट जोडी मिल्यो। दर्शकहरू भयो आफ्नो आफन्त पुरा क्यामेरा मोबाइल लिएर होइन खुसीको पल क्याप्चर गरिरहेको छ। अब माला पहिराउने महिला माला एक्सचेन्ज कार्यक्रम भइरहेको छ र यो बेहुलीले बेहुलालाई माला लगाएर ताली माला लगायो। अब बेहुलाले बेहुलीलाई माला लगाइदिन्छन्। र उता अगाडिपट्टि छ बेहुलीको दाई सेतो सर्टमा, पछाडि उहाँको आमा र अरू आफ्ना आफन्तजनहरू रहेको छ। ल बिशाल भान्जा, अब भान्जी बुहारीलाई माला लगाउँदैछिन्। ल क्ल्याप, सबैजनाले ताली मारेर समर्थन गर्नुहोला यो विवाहलाई।
बजाम न बजाम, त्यही त हाम्रो हातमा पो मोबाइल छ त।
अब यसपछिको कार्यक्रम के हुने रहेछ त? नयाँ हाम्रो दिदीहरू, गाउँका ठुला बडाहरू सबैजना छन्।
ताले किन लाज मानेको?
अब चाहिँ औँठी कार्यक्रम, औँठी एक्सचेन्ज भइरहेको छ। बेहुलीले बेहुलालाई औँठी लगाइदिएको छ। अब घडी लगाइदिनेछ। घडी खोलेन कि क्या हो? घडी नि क्या दामी छ, एकदम मान्छेलाई सुट हुने खाले घडी रहेछ। र अब बेहुलाको पालो, बेहुलाले बेहुलीलाई औँठी लगाइदिँदैछन्।
लेफ्ट राइट दाहिने देब्रे बुझ्दैन होला है। ल ताली ताली ताली
र औँठी लागेर क्ल्याप, ताली ताली। यो चाहिँ बेहुलाको भाइ बुहारी, भाइ बुहारीको बिहे अगाडि भछन्, दाइको बिहे अलि पछाडि भछन्।
सातो गयो यार, सातो गयो सातो गयो।
ल अब अहिले पटाका फुटायो, सातो पनि गयो यार मेरो त।
ए यार यो अगाडि सब टाँसिएको जिउभरि यार, बिजोग पारेको।
आतिसबाजी भएको छ, आतिसबाजी। ल
पहिला त्यो उडाएर अनि फुसफुस गर्नु पर्थ्यो नि यार, सबै टाँसिएको जिउभरि। चेक गरेर ल्याउनु पर्थेन।
मान्छेहरू गर्मी, अब घाम अलिअलि लाग्यो जस्तो भएर गर्मी भएर साइड लगाइसकेका छन्। र अब चाहिँ यो मन्दिरभित्रको पूजापाठ भइरहेको छ। यहाँनिर भित्र मन्दिरमा लगेर बाजेले विवाह मण्डप हो यो चाहिँ होइन। यसमा चाहिँ सबैलाई पस्ने अनुमति छैन। सो त्यही भएर एउटा क्यामराम्यान छ, बेहुला बेहुली र बेहुला बेहुलीपट्टिको एकजना दुईजना आफ्नो आफन्तहरू छन्, बाँकी सबैजना बाहिर बसेर हेरिरहेका छन्। म पनि अहिले बाहिर बसेर सिसाबाट क्यामेरा फोकस गरिरहेको छु।
सबै 2 बजे यता
इलेक्सनमा म पनि जानेछु लुकीछुपी।
तपाईँ
लान सक्नुहुन्छ यहाँ बाजेले पूजा गराउँदैछन्।
त्यसो त आउनु भनेको म आउनु किन आएको? मोबाइलसम्म त हात बलेको।
क्यामराम्यानले हाम्रो नि फोटो खिच्दैछ यार, खुसी लाग्यो। लगभग पौन घन्टा एक घन्टैकै पूजा भएको छ होइन मन्दिरभित्र। अलि पण्डितजीहरूले लामै विधि गर्न खोजिरहेको छ। दक्षिणा अलि धेरै आइन्छ भनेर हो कि के हो।
कोर्ट म्यारेज जस्तै छ होला। यहाँको नियम यस्तो हो।
ल बाहिर हेर्नेहरूको भिड, नयाँ बेहुला बेहुली। र यो बाहिरपट्टिको सिसाभन्दा बाहिरपट्टिको भाग हो, यहाँ म छु। हेलो।
क्यामराम्यान भाइले क्यामेरा एक्सन गरिदिएको थियो भिडियो, thank you cameraman भाइ। अब चाहिँ म पनि भित्र जानुपर्ने भएको छ। विवाह मण्डपभित्र पस्ने मौका पाएको छु, लुकीछुपी भए पनि, चोरी चोरी भए पनि होइन। विवाह मण्डपको सबै देवी देवतालाई हेर्न पाएँ, खुसी लाग्यो। हेर्नुहोस् यो मन्दिरपट्टिको भित्रपट्टिको भाग, यहाँ थुप्रै देवी देवताहरू छन्। हरेक स्तम्भमा चारवटा पाँचवटा देवी देवताहरू छन्, जुन चाहिँ 33 कोटी देवता छ भनेर यहाँ भन्न खोजिएको छ, देखाउन खोजिएको छ। हो यो हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ सीताजीको विवाह हुँदाखेरि उपस्थित भएका। र यो लगभग भित्र अब पूजा अन्तिम अन्तिमतिर गइरहेको छ होइन। सो सायद अब पूजा यहाँ भित्रपट्टि सकेर अब बाहिरपट्टि जान्छन्। अब चाहिँ बेहुलीको बुवाले कन्यादान गर्दै हुनुहुन्छ यहाँनिर। कन्यादानको लागि सबैजना तयारी भइरहेका छन्। कर्मी कन्यादानको लागि अब बाजेले आफ्ना मन्त्रहरू होइन, विधि विधानहरू पढिरहेका छन्, सम्झाइरहेका छन्। र यो कन्यादान भयो। र अब चाहिँ बाहिर कन्यादानकै प्रक्रिया भइरहेको छ होइन। माइतीपट्टिको भन्नाले बेहुलीपट्टिको घरपट्टिको आफ्ना आफन्तहरूले अब खुट्टा धोएर जल चढाएर कन्यादान गर्दैछन्। भाइ, दाई, अङ्कल, आन्टी